अपराध गरेर म सफल भएँ भनेर नचिताए पनि हुन्छ। सोद्धाखेरि उनले पनि पछि त्यति फेला पारिसकेपछि उनले सबै कुरा स्वीकार्छन्।
सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ अहिले प्रवक्ता हुनुहुन्छ। यहाँहरूकै कार्यालयले 25 करोड 19 लाख हाराहारीको नेपाली रुपियाँ बराबरको विदेशी रकम बरामद गरेको छ। यो विषयलाई लिएर संसद पनि एक हिसाबले तरङ्गित छ भनौँ या त्यहाँ पनि चासो राखिएको अवस्था छ। सडक र आम नागरिकहरूले त राखेकै छन्। र के भनिएको छ भनेदेखि विगतमा जस्तै पक्राउ पर्यो, मूल नाइकेसम्म नपुगिकनै यो मुद्दै पो सिद्धिने हो कि भन्ने चिन्ता छ। सबभन्दा पहिले यहाँबाट प्रवेश गरौँ न, यो आशंकालाई कसरी सम्बोधन गरिरहेको छ अहिले उपत्यका अपराध अनुसन्धान कार्यालयले?
अब यो जति बेला रकम बरामद भयो, जुन सवारी साधनमा बरामद भयो, त्यति बेला पक्राउ परेका व्यक्ति भनेको त्यो गाडीका चालकको रूपमा गाडी चलाइरहेका व्यक्ति पक्राउ परेका थिए। त्यस बेला उनी एक्लै मात्रै थिए। अब हामी अहिले अनुसन्धान उनीबाट सुरु गरेका छौँ। अब हुन त हामीले प्रारम्भिक अनुसन्धान गरिसकेपछि अहिले तपाईँसँग कुरा गर्दै गर्दा यो मुद्दा राजस्व अनुसन्धान विभाग हरिहर भवनलाई मा थप अनुसन्धानलाई हामीले पठाएका छौँ। तर पनि यो मुद्दाको अनुसन्धान हामीले गरिरहेका छौँ। विशेष गरी प्राविधिक यसको अनुसन्धानमा हामी अहिले त्यतिमा मात्रै सीमित छौँ। त्यसले गर्दाखेरि यी व्यक्ति बाहेक अरू यो घटनामा को को जोडिएका थिए भन्ने विषयतर्फ हामी अहिले केन्द्रित छौँ।
अब ती स्वयं व्यक्ति योभन्दा अगाडि पनि पक्राउ परेका रहेछन् होइन, 7 केजी सुन तस्करी प्रकरणमा जेल पनि बसेर छुटेका, त्यसले अन्य थप केही कुरा खुलाइसकेको छैन?
हो, यो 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 दोस्रो पटक फेरि यिनी यस्तै प्रकृतिको घटनामा पक्राउ पर्नुले एउटा थप एउटा चिन्तित पनि बनाएको छ। एउटा मान्छेहरू जेल बसिसकेपछि यत्रो 5-5 वर्षको समयसम्म बस्दा अब सुध्रेला, यो जेल भनेको सुध्रिनको लागि हो भन्ने एउटा जुन विश्वास छ, फेरि यिनी 5 वर्ष जेल कैद भुक्तान गरेपछि फेरि यस्तै प्रकृतिको कसुरमा संलग्न छन्। पहिला जे पेसा गरिरहेका थिए त्यही पेसामा फेरि जोडिएका छन्। त्यसले गर्दाखेरि एउटा राज्यले पनि यो जेल भनेको करेक्सन हुने ठाउँ हो भनेर जसरी बुझिरहेका छौँ त्यो होइन कि भन्ने एउटा कुरा देखियो भने अर्को कुरो अब यिनको मनोबल अझै बढेको देखियो। फेरि पनि यस्तै प्रकृतिको घटनामा यिनी जोडिएका छन्। योभन्दा पहिला पनि यस्तै प्रकृतिको काम नगरेका होलान् भनेर भन्न सकिने अवस्था रहेन। यस्तै कन्टेनर चलाउने काम, यस्तै सवारी साधन चलाउने काम पहिला पनि गर्थे, अहिले पनि गरिरहेका छन्। र अर्को कुरा, यदि यो घटनामा यिनी मात्र संलग्न नभएर अन्य व्यक्तिहरू पनि संलग्न भएको छन् भने अन्य व्यक्तिहरूले अझै पनि यिनलाई विश्वास गरिरहेका छन् भन्ने कुरा पनि देखियो। त्यसले गर्दा यो बडा सोच्नुपर्ने चाहिँ देखिएछ। अनुसन्धान गर्दै जाँदा ती थप कुराहरू खुल्न पनि सक्छन्। त्यति बेला यी भरिया मात्रै हुन् कि अथवा यो घटनामा जोडिएका अन्य व्यक्ति सरहकै जिम्मेवारीमा रहेका व्यक्ति हुन्, त्यति बेला मात्रै खुल्लाको बखत भन्न सकिएला।
पक्राउ परेका व्यक्ति र पैसा यहाँहरूले राजस्वलाई बुझाउनु भएको हो?
हजुर, व्यक्ति, सवारी साधन र बरामद भएको जुन रकम थियो त्यो सबै हामीले थप अनुसन्धान तथा आवश्यक कारवाहीको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवनमा पठाएका छौँ।
यहाँहरूले अब तिनै व्यक्तिसँग थप बुझ्नु पनि पर्ने होला, व्यक्ति नै त्यहाँ बुझाएपछि यहाँहरूको अनुसन्धान प्रभावित हुँदैन, बयान लिनुपर्ने होला थप सूचनाका सम्बन्धमा।
अब हुन त अब अहिलेको मौजुदा कानुनी व्यवस्था अनुसार यो मुद्दाको अबको अनुसन्धान राजस्व अनुसन्धान विभागले गर्नुपर्छ। व्यक्तिलाई पनि सोही कार्यालयले म्याद थप गरेर उनीहरूकै कस्टडीमा अनुसन्धान गरेर राखेको अवस्था छ। अब हामी खालि यसको प्राविधिक पाटोमा, प्राविधिक विषयमा मात्रै अनुसन्धान गरिरहेका छौँ अहिले। अब अहिले फेरि व्यक्तिलाई ल्याएर अनुसन्धान गर्ने भन्ने कुरा त फेरि अहिलेको मौजुदा कानुनले त्यो कल्पना गरेको छैन।
अब यहाँहरूले काम गर्दै गर्दाखेरि कुनै त्यस्तो क्लु भेटियो र स्वयं तिनै पक्राउ परेका व्यक्तिसँग बुझ्नुपर्ने भयो, बयान मार्फत थप पुष्टि गर्नुपर्ने या आधार खोज्नुपर्ने भयो भने तपाईँहरूसँग के छ त बाटो?
त्यो त अहिले अनुसन्धान गरिरहेको कार्यालयको समन्वयमा अनुमति लिएर त्यसरी उनीसँग थप सोधपुछ गर्न सकिन्छ। तर त्यो हामीले गरेको सोधपुछ त्यो एउटा अहिले अनुसन्धान गरिरहेको कार्यालयको लागि रेफरेन्स मात्रै हुनसक्छ।
यो पैसाको उत्पत्तिको बारेमा केही यहाँहरूलाई सूचना प्राप्त भयो?
त्यही हामी अहिले त्यसैमा केन्द्रित छौँ। अब अहिले त अब विशेष गरी अब अहिले जहाँ राजस्व अनुसन्धान विभागले पनि हेरिरहेको होला, यसको ओरिजिन र यसको डेस्टिनेसन कहाँ थियो भन्ने कुरालाई केन्द्रमा राखेर अनुसन्धान गरिरहेका छौँ। अब अहिलेकै अवस्थामा त्यो भन्न सकिने अवस्था छैन।
हामीलाई आएको भनौँ या आम चर्चामा रहेको चाहिँ यसको उत्पत्ति इन्डियामा भयो।
हजुर,
एक थरीले भन्छन् गन्तव्य नेपालै हो, नेपालको राजनीतिक उथलपुथलमा दक्षिणको भूमिका पनि हुने गरेको तथ्यलाई उनीहरूले एकातर्फ पेश गरेको देखिन्छ भने अर्को भनेको राजनीति र अपराध कहिलेकाहीँ एक अर्काका परिपूरक भएर पनि अगाडि बढिरहँदाखेरि दक्षिणको पैसा नेपाल ट्रान्जिट भएर उत्तर पनि जाँदै थियो भन्ने पनि यो दुईटा विषय छ, यो राजनीतिक गन्ध र अपराध र राजनीतिको सामञ्जस्यता, यी कुराहरूमा पनि आशंका छ। कहीँ कतै नेपाली जनतालाई प्रष्ट हुने गरी भन्ने गरी तथ्य आधार केही गन्ध यहाँहरूसँग प्राप्त भएको छ?
राष्ट्रिय सरोकारको विषय भयो, यत्रो विदेशी मुद्रा एकैपटक यति परिमाणमा भेटिनु यो एउटा चिन्ताको विषय हो। त्यो कुराले गर्दाखेरि हामीले यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। यसको डेस्टिनेसन कहाँ थियो, यो घटनामा संलग्न भएका यो नेटवर्कमा आएका जोडिएका व्यक्तिहरू को को हुन्, ती सबै कानुनी दायरामा आउनुपर्छ भन्ने कुराले त हामीलाई एक लेभलको एक किसिमको प्रेसर क्रिएट गरेकै छ। अब यो कुरालाई पुष्टि गर्ने तथ्य नभेटिँदासम्म भन्ने कुरा भएन। अब हाम्रो अनुसन्धानबाट यस्तो कुराहरू अहिलेसम्म त्यस्तो कतै देखा परेको छैन।
अब यो व्यवस्था होइन, पुरानै व्यवस्थामा पनि तपाईँको 2038 सालतिर एउटा नमिता सुनिता र अर्को एकजना महिलाको बलात्कारपछि हत्या भएको विषय राज्य शक्तिको प्रभावमा परेर प्रहरीले अनुसन्धानै गरेन, गरेको पनि फितलो भयो भन्ने कुरा पनि अहिले व्यापक चर्चामा छ। त्यसलाई पनि दृष्टान्तका रूपमा पेश गरिएको छ, त्यो दरबार निकट भएको भन्ने आरोप लगाउँदै। भने पछिल्लो समय देशमा यत्रो ठुलो दरबार हत्याकाण्ड भयो, त्यहाँ प्रहरीले प्रवेश गर्न सकेन नि, त्यो कानुनी अवरोध थियो या शक्तिको प्रभाव थियो, जे थियो। र पछिल्ला समय पनि कैयौँ ठुल्ठुला प्रकरणहरू बाहिर आए, प्रहरीले अनुसन्धान गर्न पाएन या जेसुकै भनौँ, त्यो प्रहरीको एक्सेसबाट त्यो घटनालाई दूरीमै राखियो नि। यो ठुलो शक्तिशाली व्यक्तिको उपस्थिति या सम्बन्ध संलग्नताका गन्धहरू आयो भने प्रहरी हच्किन्छ, परिबन्धमा पर्छ, बिचरा भन्ने पनि दृष्टान्त पेश गरिन्छ। यसमा बिचरा भन्नुपर्छ होला प्रहरीलाई,
अब तपाईँले उल्लेख गरेका घटनाहरूको विषयमा के कसो भन्ने विषयमा म भन्ने सक्ने स्थान ठाउँमा छैन।
होइन? मैले दृष्टान्त मात्रै भने।
र रह्यो कुरा के छ भने कानुनले अधिकार दिएका कुराहरू कानुनमा उल्लेख भएर प्रहरीले अनुसन्धान गर्ने विषयहरू जो जो किटानी गरिएको छ, यो विषयहरू प्रहरीले अनुसन्धान गर्नुपर्छ भनिएको छ। ती विषयवस्तुमा अनुसन्धान गर्नलाई कहीँबाट रोकटोक पनि हुँदैन, प्रहरीले त्यो गरिरहेकै हुन्छ। कानुनले दिएको अधिकारभित्र रहेर अनुसन्धान गर्न प्रहरीलाई केही समस्या छैन, कुनै किसिमको प्रभावबाट त्यसरी पर्ने अवस्था पनि रहँदैन।
यो त दक्षिणैबाट आएको हो भनेदेखि भन्सार पार गरेर आयो, नेपालमै उत्पत्ति भएको हो भने कसरी उत्पत्ति भयो यत्रो परिणाममा डलर?
अब यसको अनुसन्धानको निष्कर्षमा नपुगिँदासम्म यसको ओरिजिन कहाँ हो अथवा तलबाट हो कि अथवा यहीँबाट हो भन्ने कुरा भन्न सकिने अवस्था रहेन। रह्यो कुरा जस्तो यत्रो परिमाणमा अमेरिकन डलरहरू, युरो रकम, यो रकम चाहिँ यसरी एउटै व्यक्तिले यत्रो रकम लिएको अवस्था चाहिँ एउटा सोच्नुपर्ने विषय हो। एउटा राज्यको लागि पनि एउटा चुनौती हो, हामी जस्तो अनुसन्धान गर्ने निकायको लागि पनि यो चुनौतीको कुरा हो। अब यो त अनुसन्धान गर्दै जाँदा अब यो यहीँबाट यहीँको उत्पत्ति थियो अथवा अन्य कतैबाट आएको थियो भन्ने कुरा भन्न सकिएला।
अब यो कानुनी एउटा जटिलता कुराहरू रहेछन् होइन। अब राजस्व अनुसन्धानले एकातर्फ अनुसन्धान गर्ने, तपाईँहरूले त आफ्नै हिसाबले गर्ने, मुद्दा उसैले चलाउने रहेछ होइन त, परिस्थिति कानुनी व्यवस्था यो रहेछ।
हो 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 हो।
यसो कारणले गर्दा कहीँ कतै अपराधीहरू त्यो उन्मुक्ति हुने, उनीहरूलाई सहजता प्राप्त भएको कहीँ अनुभव त्यस्तो छ यहाँहरूलाई?
अब त्यो उन्मुक्ति अथवा सहजता भन्ने कुरा त नजाउँ, तर अब यो घटनाको अनुसन्धान अब कानुनले व्यवस्था भएअनुसार अब अनुसन्धान विभागले, राजस्व अनुसन्धान विभागले गर्नुपर्ने हो, त्यही अनुसार भइरहेको छ।
यहाँलाई असहजता महसुस
तर अलिकति यसको के भने यसको उठान अथवा यसको प्रारम्भिक अनुसन्धान प्रहरीले गरेको कारणले गर्दाखेरि पछिका दिनमा पनि राष्ट्र अनुसन्धान विभागले अनुसन्धान गर्दै जाँदा प्रहरीले सुरुको चरणमा फेला पारेका चिजहरू, देखेका कुराहरू अथवा प्रहरीको सँग रहँदा खुलेका तथ्यहरूको विषयमा चाहिँ जोडेरै अनुसन्धान गर्नुपर्ने चाहिँ देखिन्छ। यदि त्यो दुईटा अनुसन्धान गर्ने निकायको बिचमा एउटा राम्रो समन्वय सहकार्य भएन भने यस्ता मुद्दाहरू प्रभावकारी रूपमा अनुसन्धान नहुने चाहिँ हो। त्यसले गर्दा हामी एउटा बलियो समन्वयका साथ यो मुद्दालाई अनुसन्धान गर्नुपर्छ भन्नेमा छौँ र अहिले त्यही लाइनमा काम गरिरहेका पनि छौँ।
प्रयासमा हुनुहुन्छ, तर यो अलि सहज चाहिँ भइसकेको अवस्था होइन है।
एकदम प्रयासमा। अब त्यसलाई त्यसरी सहज भएको छैन भन्न त मिल्दैन।
नीति निर्माताहरूले त्यो तहमा पनि सोचिदिए राम्रो हुन्थ्यो।
अब कहिलेकाहीँ सम्बन्धित कार्यालयमा काम गर्ने व्यक्तिहरूको एउटा स्वभाव र शैलीले थोरै कहीँ कतै समस्या देखा पऱ्यो भने एउटा नीतिगत रूपमा अथवा कानुनी तवरले समन्वय सहकार्यमा त्यस्तो ठुलो समस्या देखिँदैन।
सर, अब ठ्याक्कै त्यो दिनको घटना स्मरण गरिदिनुहोस् न, यहाँहरूले कसरी पत्ता लगाउनु भयो, कसरी पक्राउ गर्नुभयो? यहाँहरूले त सुराकीको आधारमा भन्नुभएको छ, त्यो अलिकति घटनाक्रम स्मरण गरिदिनु न।
हो, त्यो विषयमा एउटा हामीलाई एउटा र इन्फर्मेसन आउँछ। अब एउटा नेपालबाट रसुवागढी केरुङ जाँदै जाने एउटा सवारी साधन जुन डिब्बा सवारी साधनमा चाहिँ अवैध वस्तुहरू लान सक्ने एउटा सम्भावनाको एउटा सूचना आउँछ। त्यो सूचनालाई हामीले भेरिफाई गर्छौँ। भेरिफाई गर्दाखेरि हाम्रो प्रारम्भिक एउटा अनुमान चाहिँ यस्तै विदेशी मुद्रा हुनसक्छ भन्ने भइसकेपछि टोली परिचालन हुन्छ। त्यसपछि यो गाडी चल्ने रुटमा हाम्रो यहाँको टोलीहरू पहिलेदेखि नै एउटा तैनाथीको अवस्थामा बसेका हुन्छन्। त्यसपछि हामीलाई यो गाडीको हुलियाहरू प्राप्त भइसकेका हुनाले हामीले बाटोमा त्यो गाडी फेला पार्छौँ, रोक्छौँ। रोक्दाखेरि त्यहाँ हामीले सोधपुछ गर्दा त्यो कुरा उनले अनभिज्ञता देखाउँछन्, चालकले स्वीकार्दैनन्। सवारी साधनमा सर नाङ्गो आँखाले हेर्दा पनि त्यस्तो केही कतै देखिने परिस्थिति पनि रहँदैन। त्यसपछि त्यहाँ घटनास्थलमा खटेको अधिकृतलाई के लाग्छ भने यो सवारी साधन चाहिँ थप अनुसन्धान गर्नु जरुरी छ र यसलाई यो बाटोमा भन्दा पनि हामीले सम्बन्धित कार्यालयको परिसरमा लगेर यसको अनुसन्धान गर्दा प्रभावकारी हुन्छ भन्ने लागिसकेपछि चालकलाई त्यो कुरा बुझाएर हामी चालक सहित त्यो सवारी साधनलाई लिएर आउँछौँ। लिएर आइसकेपछि यहाँ आएर अनुसन्धान गर्छौँ। अनुसन्धान गर्दा किनभने विगतका दिनमा पनि हामीले यस्ता सवारी साधनमा फल्स बटम बनाएर यस्ता अवैध मुद्राहरू अथवा अन्य चिजवस्तुहरू ओसार पसार गर्ने गरेको हामीले फेला पारेका थियौँ। त्यस्तै किसिमको हामीले अनुमान गरेर खोज्न सुरु गर्छौँ। त्यही ड्राइभरको क्याबिनभित्र एउटा फल्स बटम बनाएर यी विदेशी मुद्राहरूलाई ऱ्याप गरेर लुकाइएको अवस्थामा देखा पर्छ। त्यसपछि हामीले ड्राइभरलाई पनि फेरि सोध्छौँ। सोद्धाखेरि उनले पनि पछि त्यति फेला पारिसकेपछि उनले सबै कुरा स्वीकार्छन्, हो म छ यो गाडीमा पैसा छ भन्ने कुरा भनिसकेपछि अनि सबै हामीले रित पुर्याएर एउटा प्रक्रिया पुरा गरेर खानतलासी गर्छौँ। खानतलासी गर्दा यो परिमाणमा त्यो रकम फेला परेको थियो।
अनि यसको अर्थ त यहाँहरूलाई सूचना दिने व्यक्तिहरू महत्त्वपूर्ण रहेछन् नि होइन? उनीहरू सबै पूर्णतः प्रहरीप्रति विश्वस्त हुँदैनन् या त्यो त्रास छ प्रहरी स्वयंले पनि गोप्यता लिक गरिदिने र सूचनादातामाथि चुनौती थपिने भन्ने पनि छ। त्यसप्रति तपाईँहरूको के छ उहाँहरूलाई आश्वस्त पार्ने आधार?
होइन, एउटा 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 नागरिकहरूसँग प्रहरीको जुन मैत्रीपूर्ण सम्बन्ध हुन्छ त्यही सम्बन्धले यो काम गरेको हो हामीले भन्नुपर्दा। र उहाँहरूले हामीलाई दिएका सूचनाहरू हामी त्यसरी गोपनीयता भङ्ग पनि गर्दैनौँ, त्यसलाई मेन्टेन गरिराखेका हुन्छौँ। विगतका दिनमा पनि त्यो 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 एउटा विश्वासको वातावरण सिर्जना भएको कारणले गर्दाखेरि नै हामीलाई यस्ता सूचनाहरू प्राप्त हुने गर्छन्। त्यही सिलसिलामा पनि त्यही सिलसिला अन्तर्गत यो सूचना हामीलाई प्राप्त भएको थियो।
सूचना चाहिँ कसरी दिने तपाईँहरूलाई सार्वजनिक रूपमा भन्ने?
होइन, कहिलेकाहीँ आवश्यकता अनुसार भेटेर पनि भन्न सक्नुहुन्छ, फोनबाट पनि भन्न सक्नुहुन्छ। अब यो केसको हकमा चाहिँ हामीलाई फोनबाट आएको जानकारी थियो।
अनि फोनबाट भन्दा चाहिँ कसलाई भन्ने?
यस्तो हो, त्यो सूचना त यहाँ कार्यरत उनको जोसँग सम्पर्क छ, उनले जसलाई विश्वास गर्छन् त्यही प्रहरी कर्मचारीले उनले भनेका हुन्छन्। त्यति बेला हाम्रै यहाँ काम गर्ने एकजना अधिकृतलाई यो सूचना आएको हुन्छ।
होइन, आम सर्वसाधारणको आँखाबाट या उनीहरूको दृष्टिकोण मैले यहाँलाई राख्न चाहेँ, उहाँहरूसँग भएका कुनै त्यस्ता सूचना छन् भने कसरी दिने तपाईँहरूलाई?
हो, अब उहाँको कोसँग सम्पर्क छ, त्यो
कोहीसँग छैन मानिलिउँ।
सम्पर्क त्यस्तो छैन भने कार्यालयमा आउन सक्नुहुन्छ अथवा सूचना अधिकारीको नम्बर सजिलैसँग उपलब्ध हुन्छ। सूचना अधिकारीलाई नम्बर दिँदा नम्बरमा गर्दा पनि हुन्छ अथवा कार्यालय प्रमुखलाई गर्दा पनि भयो, अथवा त्यो पनि उहाँहरूको एक्सेस छैन भने कार्यालयमा आएर अब यहाँ हामीसँग सूचना अधिकृतको हो, कार्यालय प्रमुखको हो, हामीले यहाँ एउटा परिचयसहितको एउटा गरेका हुन्छौँ, त्यहाँ आएर सम्पर्क राख्दा हुन्छ। एकदमै पूर्ण गोप्यता कायम गर्छौँ। कहीँ कतै त्यो कागजातहरू मिसिलहरूमा त्यो कुरा उल्लेख भएको हुँदैन, त्यो हामी उहाँहरूलाई विश्वस्त बनाउन सक्छौँ।
उहाँहरूले केही पुरस्कार पनि पाउनुहुन्छ?
अथवा कानुन व्यवस्था भएअनुसार त्यो त हुन्छ नै।
पाइन्छ होइन?
हजुर, कानुनी व्यवस्था भए अनुसार हुन्छ।
अब जाँदा जाँदै भनिदिनुहोस् न, यत्रो अपराध भइरहेको छ, प्रहरीले लगातार पक्राउ गरी पनि रहेको छ, कारवाही पनि चलाइरहेको छ, फेरि पनि नेपाली जनता चाहिँ देश भ्रष्टाचारमा लिप्त भयो भन्छन्, आरोप लगाउँछन्। अनि फेरि एउटा अन्तर्राष्ट्रिय संस्थाले भन्छ ग्रे लिस्टमा पऱ्यो तेरो देश, भ्रष्टाचारीलाई कारवाही नगरेको हुनाले भन्छ। यो कहाँ के मिलेको छैन होला यहाँहरूको दृष्टिकोण?
हामी के भन्न सक्छौँ भने यो कार्यालय भनेको एउटा विशिष्टीकृत प्रहरी इकाइ हो। यसले काठमाडौँ, भक्तपुर र ललितपुर लगायतका जिल्लाहरूलाई, ती तीन जिल्लाहरूलाई हेर्ने गर्छ र हाम्रो कार्यालयले चाहिँ सूक्ष्म रूपमा यी तिनै जिल्लालाई निगरानी गरिरहेको हुन्छ। विभिन्न किसिमका आपराधिक क्रियाकलाप हुन सक्ने ठाउँहरू, यस्ता क्रियाकलापमा संलग्न हुने व्यक्तिहरूलाई हामीले अनवरत रूपमा निगरानी गरिरहेका हुन्छौँ। र कोही मान्छेले एकपटक दुईपटक अपराध गरेर म सफल भएँ भनेर नचिताए पनि हुन्छ, कुनै न कुनै दिन त्यो कानुन दायरामा आउनै पर्छ। जस्तो अहिलेको घटना पनि हामीले त्यस्तै एउटा निगरानी गरेर कानुन दायरामा ल्याएको घटना हो। त्यसले गर्दाखेरि यस्ता प्रहरी प्रशासनसँग म छलेर उसँग जोगिएर म यो घटना यो काम गर्छु, यो आपराधिक काम गर्छु, भनेर नसोच्दा हुन्छ। कुनै न कुनै दिन ढिलो चाँडो कानुन दायरामा आउनुपर्छ।
अन्तिममा खुलासा गरिदिनुहोस् न, यो कहीँ कतै शक्ति केन्द्रको लगानी भएको यहाँहरूले काहीँ सङ्केत पाउनुभयो?
अहिलेसम्मको तथ्य प्रमाणबाट त्यस्तो केही पनि देखिएको छैन। अब हामी अनुसन्धान गरिरहेका छौँ, यो यसमा को को मान्छे संलग्न हुन सक्छन्, यो कहाँ यसको गन्तव्य कहाँ हुनसक्छ, यो पैसा के प्रयोजनलाई हुनसक्छ भन्ने कुरालाई नै केन्द्रमा राखेर हामीले अनुसन्धान गरेका छौँ, गरिरहेका छौँ। अब हामीले तथ्य प्रमाणबाट खुलाएको कुराहरू चाहिँ राजस्व अनुसन्धान विभागसँग समन्वय गरेर यो मुद्दा अगाडि बढ्छ।
यहाँहरूको सम्पर्कमा अहिलेसम्म शङ्कास्पद सरोकार राख्ने व्यक्तिहरू, चासो राख्ने व्यक्तिहरू आएको, त्यो शङ्कास्पद रूपमा चाहिँ अनावश्यक चासो राखेको त्यस्तो कोही छ?
त्यस्तो छैन। यो धेरै धेरै आम नागरिकहरूले पनि यो विषयमा हामीलाई ल राम्रो काम भएको छ, धन्यवाद भएको छ। अझै यसका संलग्न यो घटनामा संलग्न हुने दोषीहरूलाई पनि अनुसन्धान गर्नुहोस्, पत्ता लगाउनुहोस् र यो घटनाको निष्कर्षमा पुग्नुहोस् भनेर धेरै मान्छेले हामीलाई त्यसरी एउटा शुभकामना पनि दिनुभएको छ।
शुभकामना प्रभावमा पार्ने खालको कुचेष्टा त्यस्तो कोही?
हजुर, छैन, त्यस्तो दबावमा प्रभावमा छैन। हामी स्वतन्त्र छौँ, स्वतन्त्रपूर्वक अनुसन्धान गर्न हामी सक्षम पनि छौँ, यति भन्न चाहन्छु।
नेपाली जनताले कहिलेसम्म यसको वास्तविकता थाहा पाउलान्?
अब मैले अघि भने अनुसन्धान ढिलो चाँडो कहिलेसम्म गर्न सकिन्छ भन्न सकिँदैन।
कति, एक महिना, दुई महिना, एउटा सामान्यतया
होइन, त्यो टाइम फ्रेम हामी त्यसरी अहिले तोक्न सक्दैनौँ। हामी त्यसैमा लागिरहेका छौँ। जतिसक्दो चाँडो हामी यसलाई उजागर गर्छौँ भन्ने हामीलाई लाग्छ।
भन्न सकिन्छ, सामान्यतया भन्न सकिन्छ, एउटा सामान्य हुन्छ नि,
त्यसरी समय नै किटान गरेर भन्न सकिने चाहिँ हुँदैन।
किनभने यति पैसा छ, यति युरो छ, यस्ता व्यक्ति पक्राउ परे, हिजो पनि पक्राउ परेका थिए, हिजो पनि यिनको कनेक्सन कहाँ थियो, योभन्दा अघिल्लो पटकको पक्राउ पर्दा पनि उनका बयानका कुराहरू पनि छन् होला होइन, अब अहिले पनि उनले बोलिसके, अब यसको दायरा कति छ भन्ने कुरा लगभग त तपाईँहरू जस्तो अनुसन्धान अधिकारीलाई थाहा भइसक्यो।
हजुर,
अब यसमा हामी प्रवेश गर्न सक्छौँ कि सक्दैनौँ, हात हालेपछि परिणाम ल्याउन सकिन्छ कि सकिँदैन, फेरि हात मात्रै हाल्नै सकिएन भने आफ्नै बेइज्जत हुन्छ कि भन्ने कुराको एउटा चुनौती बाहेक तपाईँहरूले त लगभग त्यसको त ऊ त परिधि त पत्ता लगाइसक्नुभयो आजसम्म, अनि लगभग समय यतिसम्म चाहिँ हामीले बाहिर ल्याउँछौँ भन्न सकिँदैन र।
अब यस्तो छ, यो मैले अघि पनि यो प्रसङ्ग तपाईँ हामीले डिस्कस गऱ्यौँ। अहिले यो मुद्दा मिसिल अब राजस्व अनुसन्धान कार्यालयमा छ। हामीले प्राविधिक विषयहरूको मात्रै अनुसन्धान गरिरहेका छौँ, त्यो कुरालाई मात्रै केलाएर हेरिरहेका छौँ। अब हामीले फेला पारेका तथ्य प्रमाणहरू राजस्व अनुसन्धान विभागसँग समन्वय गरेर यसलाई चाहिँ हामी प्रभावकारी रूपमा अगाडि बढाउने, प्रभावकारी रूपमा यसको अनुसन्धान गर्ने विषयमा दत्तचित्त भएर लागेका छौँ।
जति सक्दो चाँडो गर्ने काममा हुनुहुन्छ।
जति सक्दो चाँडो। हजुर, हस् हस्, thank you.
हस्, व्यस्तताको बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.